imo, Twitter, Viber, WhatsApp आदि पर्दछन्। उपस्थित सम्पूर्ण महानुभावहरू, विश्वव्यापी रूपमा सामाजिक सञ्जालले व्यक्तिको जीवनमा प्रत्यक्ष रूपमा प्रभाव पारेको छ। यसले सकारात्मक र नकारात्मक दुवै खालको प्रभाव पारेको छ। देश विदेशका महत्त्वपूर्ण सूचनाहरू छिटो छरितो रूपमा प्राप्त हुनु, प्रेरणादायी भिडियो हेरेर ज्ञानसिप ऊर्जाको विकास हुने, हरेक सङ्घ संस्थाले आफ्ना सूचनाहरू सजिलै सम्प्रेषण गर्दा सेवा प्रवाह पारदर्शी हुने यसका सकारात्मक प्रभाव हुन्। म केही यथार्थ कुराहरू भन्न गइरहेको छु। पहिले पहिले एउटा छोरो विदेश गएपछि दिन रात उसको बाटो हेरेर सिरानीले आँखामा सिरानीले भिजाएर बस्ने आमा अहिले देश विदेशका अमेरिका, अस्ट्रेलिया जुनसुकै राष्ट्रमा छोरा भए पनि प्रत्यक्ष रूपमा बोल्न सक्नुहुन्छ। यो एउटा सामाजिक सञ्जालको सकारात्मक प्रभाव हो। उपस्थित महिला तथा सज्जनवृन्द, चन्द्रमाको मुहारभित्र पनि कालो दाग भेटिए जस्तै सामाजिक सञ्जालका पनि केही नकारात्मक प्रभावहरू देख्न सकिन्छ। ऊर्जाशील समयको खेर जाने, अश्लील फोटो र भिडियोले सामाजिक मर्यादामा खलल पुर्याउने, व्यक्तिको चरित्र हत्या हिंसा समेत बढेको छ। हाम्रो स्मार्टफोनमा, मोबाइल फोनमा हुने विभिन्न किसिमका सूचना प्रवाहले हाम्रो कन्सन्ट्रेसन पावर घटाएको छ, हटाएको छ। सूचना प्रविधिले जन्माएको नयाँ आविष्कारले हामीलाई सकारात्मक प्रभाव मात्र नभएर नकारात्मक प्रभाव समेत बढेको छ, हाम्रो नकारात्मक प्रभाव समेत पारेको छ। सामाजिक सञ्जालले व्यक्तिको जीवनमा नकारात्मक प्रभाव समेत पारेको छ। सभाध्यक्ष महोदय, म केही यथार्थ घटनाहरू प्रस्तुत गर्दैछु। केही व्यक्ति साइबर कानुनको बारेमा अनभिज्ञ हुँदा साइबर अपराधी साबित हुनु परेको छ। हाम्री गाउँकी शान्तमाया दिदी फेसबुकमा नचिनेको व्यक्तिसँग जोडिएपछि लहै लहैमा लागेर पछि भारत गएर बेचिएकी थिइन्। काठमाडौँको सुकमानलाई 25 लाख रुपैयाँको चिठा परेको छ। बधाई छ भन्ने मोबाइलबाट म्यासेज आएपछि उनले आफ्नो बैङ्क खाता, व्यक्तिगत विवरण, पासपोर्ट दिँदा अपरिचित व्यक्तिले आफ्नो खातामा रहेको 5 लाख रुपैयाँ गायब पारेर लगिदिएको थियो। नेपालका केही नारीहरूलाई फेसबुक र म्यासेन्जरका माध्यमबाट, फेक आइडीका माध्यमबाट बोलचाल गरेपछि पछि भेट्न जाँदा साइबर अपराध सम्बन्धी विभिन्न बलात्कृत हुनु परेको घटना समेत जगजाहेर रहेको छ। सामाजिक सञ्जालको सकारात्मक प्रभावहरू पनि धेरै छन्, तर विडम्बना सकारात्मक प्रभावमा पनि नकारात्मक प्रभाव समेत धेरै रहेका छन्। एउटा विद्यार्थी जब ऊ घर जान्छ, ऊ लेख्नको सट्टा पढ्नको सट्टा मोबाइल फोनमा व्यस्त हुन्छ। उसलाई मोबाइल फोनले एक्लो बनाइरहेको छ। दैनिक जीवनमा प्रयोग गर्ने स्मार्टफोन र सोसियल साइट्सले उसलाई समाजबाट एक्लाएको मात्र छैन, डिप्रेसनतर्फ समेत धकेलिरहेको छ। छिन छिनमा मोबाइलमा बस्ने सामाजिक सञ्जालका नोटिफिकेसन, छिन छिनमा मोबाइल हेर्ने बानीले उसको कन्सन्ट्रेसन पावर घटाएको छ, हटाएको छ। निष्पक्ष निर्णायक मण्डललाई ध्यान केन्द्रित गराउँदै यो भन्न चाहन्छु कि नयाँ प्रविधिको रूपमा रहेको सामाजिक सञ्जालले व्यक्तिगत जीवनमा सकारात्मक र नकारात्मक दुवै खाले प्रभाव पारेको छ। तर हामी जस्ता सचेत नागरिकले नकारात्मक प्रभावलाई पन्छ्याउँदै सकारात्मक प्रभावबाट आत्मसात गर्नु नै बुद्धिमानी ठहर्छ। विश्वभरिकै तथ्यले भन्छ, सूचना र खोजी गुगल साइटभन्दा लोकप्रिय रूपमा रहेको टिकटक प्लेटफर्म बढ्यो, भिडियो बन्यो। कतिले यसबाट थुप्रै पैसा कमाए, तर कतिपयको अपहेलना, अपमान, पारिवारिक तलाक समेत निम्त्यायो। सभाध्यक्ष महोदय, अन्त्यमा निष्कर्षमा भन्नुपर्दा विश्वलाई एक गाउँ जस्तै बनाएको सामाजिक सञ्जालले हाम्रो जीवनमा सकारात्मक र नकारात्मक दुवै खाले